दर्शकवृन्द, टिटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। टिटकमा हामीले समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौँ। आजको बसाइमा हामीमा हुनुहुन्छ एक कुशल व्यवसायी विष्णुप्रसाद खनाल हामीसँग हुनुहुन्छ। आज उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आरामै।
दिनचर्या कसरी बितिरहेछ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब मेरो त सामान्य अरूको जसरी बित्या छ त्यसरी नै बित्छ र म व्यवसायी भएको हिसाबले गर्दाखेरि अब व्यवसायतिर पनि इन्भल्भ छु। अनि दिनतिर अब व्यवसायतिर लाग्छु, साँझ बिहान घरमा बस्ने, भेटघाट हिँडडुल त्यस्तै छ सामान्य।
हजुर, यो लामो समयदेखि व्यवसायमा हुनुहुन्छ होइन, के परिवर्तन पाउनुभयो तपाईँले सुरु गर्दाखेरिको यो व्यावसायिक अवस्था र अहिलेको अवस्था हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब लामो समय भन्दाखेरि अब हामी त हाम्रो परिवार नै व्यवसाय हो र हामी हाम्रो पालोबाट होइन, बुवाको पालोबाट नै व्यवसाय हो।
हजुर।
त्यसले गर्दाखेरि अब हामी त पछि व्यवसायी भइयो।
हजुर।
अनि मैले जान्दाखेरि म अब बच्चापनबाट अलिकति जान्ने हुँदाखेरिदेखिबाट नि बुवाको चाहिँ व्यवसाय थियो। त्यसले गर्दाखेरि हामीहरू परिवार पनि ठुलो परिवार छ, 8वटा दाजुभाइ छौँ र 8वटै दाजुभाइहरू हामी व्यवसायमै छौँ। र अहिले पनि हामी 8वटा दाइ भाइहरू जो परिवार छ हामी सङ्गलमै छौँ।
हजुर, अहिले पनि
ठुलो परिवार छ हाम्रो, लगभग 60 जनाको परिवार, हामी सङ्गलमै छौँ र सबै हामी व्यवसायी छौँ।
त्यो अहिलेको जमानामा हुन्छ नि एक किसिमको अब दाइ भाइ पनि छुट्टिएर बसेको हुन्छ होइन, धेरैजना जसो प्राय सँगै बसेको चाहिँ एकदमै 1 2 3 मात्र औँलामा गनिने मात्रै पाइन सकिन्छ। कसरी त्यो सम्भव हुन्छ सबैजना एकैसाथ मिलेर बस्न? त्यो के सूत्रले बाँधेर राख्छ होला?
अब यो खै एउटा अब यो अभिभावकको निर्देशन भनौँ या उहाँले सिकाएको कुरा, बुवा आमाहरूले फुट्नु हुँदैन र यो पनि एउटा सम्पत्ति हो। 8वटा दाजुभाइहरू नछुट्टिनु होला, मिल्नु होला भन्ने हामीलाई एउटा निर्देशन थियो।
हजुर।
त्यही अनुसारले हामी निर्देशन भन्दा नि हामी दाजुभाइहरू त्यस्तै खालको कि हामी छुट्टिनै चाहेनौँ, बरु छोराछोरीहरू छुट्टिने बेला भइसक्यो है।
हजुर,
हामीहरू अब सङ्गलमै छौँ, सङ्गलमै व्यवसायहरू छन् हामीहरूको।
त्यो व्यवसायले तपाईँहरूले बाँधेर राखेको त होइन नि,
अब त्यो पनि होइन, अब खै हाम्रो अब कस्तो किसिमको भयो यो एउटा भन्दाखेरि नौलै किसिमको एउटा यो जुन परिवारमा हाम्रो यति ठुलो परिवारमा पनि सङ्गलमा छौँ भन्दाखेरि यो अचम्मको कुरा पनि छ।
मनले बाँधेको हो कि त्यो व्यावसायिक बाटोले बाँधेको? एकदमै।
त्यही भएर हामी फुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने हाम्रो एउटा मार्गदर्शन पनि हो। फुटेर केही पनि हुँदैन, जुट्यो भने। अब हामीहरू व्यवसाय गर्छौँ, कहिलेकाहीँ अब आर्थिक कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ होइन। हामी 8वटा दाजुभाइहरू सबैको व्यवसाय छ, केही पैसाहरू चाहियो भने पनि कहीँ दौड्नु पर्दैन।
तपाईँहरूको चाहिँ उद्देश्य फरक फरक भएन होइन, लक्ष्य एउटै नै भयो।
हामीहरूको त अब किन भन्दाखेरि कोही जागिर खाने, कोही किसान गर्ने, कोही अन्य केही गर्ने भएको भए बाटो फरक फरक।
त्यो भए पनि अब नचाहँदा नचाहँदाखेरि पनि त्यो बाटो अलग हुनुपर्ने बाध्यता एकतर्फ हुँदो हो।
हामीहरूको त किनभने बाटो एउटै भयो, बाटो एउटै भएको कारणले गर्दाखेरि अब उद्देश्य पनि एउटै हो, अनि त्यही भएर नि होला जस्तो लाग्छ।
हजुर, के देख्नुहुन्छ तपाईँको सन्तानले आगामी दिनमा चाहिँ तपाईँहरूको जुन यो मिल्दै आउनुभएको छ होइन, एउटै सूत्रमा बाँधिएर आउनुभएको छ, त्यो बाँधिएको डोरीलाई अगाडिसम्म लग्लान् या बिचमा छुटाल्लान्, के छ?
यो त यस्तो छ, अब हामीहरूले यो गऱ्यौँ होइन, सन्तानले के गर्छन् भन्ने कुरो यो पछि नै थाहा हुन्छ। र अहिले अब हामीहरू त एउटा युग अहिलेभन्दा 50औँ वर्ष पहिला जन्मेको मान्छे र युग अहिले धेरै फरक भइसकेको छ होइन।
हजुर, एकदमै।
अब सन्तान त अब अहिले के छ त भन्दाखेरि कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही जापान छन् होइन। लगभग लगभग हामीहरूको त अब सन्तान भन्ने भने अब हामीहरू बाउहरू यहाँ छोराछोरी जति बाहिर बाहिर जस्तो स्थिति छ।
हजुर, एकदमै।
त्यसले गर्दाखेरि अब उहाँहरूलाई त झन् रहर हुन्छ, यो हाम्रो चाहिँ परिवार देख्दाखेरि हाम्रो सन्तानलाई त झन् रहर होला जस्तो लाग्छ मलाई त।
हो, टाढा बस्दाखेरि झनै त्यो मायाको महत्त्व हुने भयो।
झन् रहर, दाजुभाइहरू अब बाउहरू यसरी मिलेर बस्नुभएको छ भनेर जुन अब बुझ्ने छोराछोरीहरूले त्यो कुराहरू गर्नुहुन्छ, उहाँहरूको लागि त यो हामी मिलेको यो त रहरै हो।
सबैको लागि रहर जस्तो लाग्छ मलाई त।
पक्कै पनि एकदमै खुसीको कुरा पनि हो होइन, किनभने जुट्नु जस्तो राम्रो केही पनि हुँदैन, मिल्नु जस्तो राम्रो कुरा, खुसीको खबर केही पनि हुँदैन। थोरै अलिकति तपाईँको दिनको सुरुवात गरौँ, कति बजे उठ्नुहुन्छ, तपाईँको दिनचर्या कसरी सुरुवात हुन्छ?
मेरो त यो अब त्यस्तो किसिमको मेरो नियमित भन्ने भन्दा पनि म आवश्यकता हेरेर, अब म आज जे गरेको छु भोलि पनि त्यही गर्छु भन्ने छैन। फेरि मैले आवश्यकता र स्थिति परिस्थिति हेरेर मेरो दिनचर्या सुरु हुन्छ।
हजुर।
जस्तै आज हजुरले यहाँ बोलाउनु भयो, म बिहान 5 बजे उठेँ है। अब कहीँ कसैले 5 बजे बोलायो भने म 4 बजे उठ्छु। र मेरो खासै बिहान उठेर अब त्यस्तो मर्निङ वाक गर्ने, व्यायाम गर्ने त्यो छैन। म उठ्छु, सामान्य उठिसके पछाडि म केही भेटघाट यताउति अलिकति घुमडुल गर्छु। त्यस पछाडि म पसलमा पनि जान्छु। पसलमा प्रायः म बस्दिनँ, त्यही पनि म पसलमा पनि पुग्छु।
हजुर।
र प्रायः हामीहरूको अब खाना 12 बज्छ बिहानको खाना, अनि साँझको खाना 10 बज्छ।
हजुर। अवश्य हुन्छ नि, अब आजभोलि त एकदमै बिहान उठ्नुपर्छ, शरीरका लागि फाइदा हुन्छ, स्वास्थ्यतर्फ पनि सचेत भइरहेको अवस्था छ। तपाईँ त्यतातिर किन ध्यान नदिनु भएको अथवा त्यस्तो कि एकदम म स्वस्थ छु, मलाई चाहिँ केही गर्नु पर्दैन भन्ने भएर हो कि कस्तो के भएर?
नै त्यस्तो छैन, आवश्यकता अनुसार गर्छु मैले पनि। मैले भने नि त आवश्यकता अनुसार, नियमित मेरो तालिका छैन,
भनेको तपाईँको नियमित तालिका चाहिँ छैन, पर्याय चाहिँ गर्नुहुन्छ।
गर्छु।
तपाईँको जन्मस्थान स्याङ्जा,
स्याङ्जा
कसरी हुर्कियो बाल्यावस्था स्याङ्जालाई फर्किएर हेर्दाखेरि?
अब त्यो हेर्दाखेरि त यस्तो छ, अब त्यो बेलाको अहिलेभन्दा मैले भने 50 वर्ष पहिलाको, त्यही पनि पहाडको ठाउँको है। अब कसरी हुर्क्यो भन्दा नि अब सानो बच्चा हुँदाखेरि त अब त्यो कुरा हामीलाई याद भएन। जब हामीले सम्झने बेला
हजुर।
6-7 वर्षदेखि त लगभग याद पनि आउँछ। अब हामीहरू दाजुभाइहरू धेरै भएको कारणले गर्दा कहीँ घुम खेल्न, कहीँ साथीहरू बटुल्न जानु पनि परेन है, घरमै पुग्थ्यो।
हजुर।
त्यतिखेर भलिबल खेल्ने भन्ने हुन्थ्यो, भलिबल खेलाडी त घरमै पुग्ने त्यस्तो स्थिति थियो। अनि अब सामान्य हामीहरू फेरि अब हामीहरू त्यस्तो नभएर घरको कामहरू पनि आवश्यक कामहरू अनि बिहान साँझ घरका नियमित कामहरू पनि गर्ने गर्दथ्यौँ। हामीहरू दाजुभाइ मात्रै हो, दिदीबहिनी हुनुहुन्थेन।
ए
अनि दाजुभाइ 8वटा दाजुभाइ, अब एकजना आमाले त्यतिखेर अब काम गर्ने मान्छेहरू राख्ने भन्ने त्यस्तो चलन पनि हुन्थेन।
हजुर।
अनि अब बुवा व्यवसायी नै हुनुहुन्थ्यो, त्यहीबाट हामी अब जन्मने बेलैमा नि बुवा चाहिँ व्यवसाय हुनुहुन्थ्यो। पहिला हामी यो यातायात व्यवसायी हो र त्यस पछाडि हामी अब बुवाले कपडाको व्यवसाय अनि पहाडमा मिलहरू उद्योगहरू सञ्चालन गर्नुहुन्थ्यो र हामीहरूले काम गर्थ्यौँ, सबै कुराहरू गर्थ्यौँ, आमालाई सघाउँथ्यौँ। किन भन्दा 8वटा दाजुभाइहरूलाई खाना पकाएर खुवाउनु पनि धेरै मुस्किल हुन्थ्यो। अहिले हामीले दुईवटा सन्तानलाई, तिनवटा सन्तानहरूलाई खाना पकाएर उनलाई स्कुल पठाउँदाखेरि कति कठिनाइ हुन्छ।
एकदमै।
तर त्यतिखेर हामीलाई त त्यस्तो महसुस पनि भएन। हामी त्यति धेरै हुँदाखेरि पनि हामी दुःखमा हुर्केनौँ, सुखैमा हुर्क्यौँ। र हामीले जस्तै चाहना इच्छा अनुसार त्यो बेला पनि त हुन्थ्यो नि त। अहिलेका अब चिजहरू अलिकति फरक किसिमको छ, त्यो बेलाको फरक हुन्थ्यो।
हजुर।
तर हाम्रो परिपूर्ति चाहिँ बुवा आमाले गर्नुभयो र सामान्य पहाडमा हिँडेको डुलेको ती चिजहरू जस्तै हामी खेतबारीमा काम गर्ने, घाँस काट्ने सबै कामहरू हामीले गर्थ्यौँ। र त्यो कुराहरू अहिले पनि हामीलाई सामान्य लाग्छ। अहिले पनि अब हाम्रो छोराछोरीलाई त अब त्यस्तो घाँस काट्ने भन्ने अब खन्ने भन्ने थाहा पनि छैन, अब त्यो परिवेश यहाँ छँदा पनि छैन।
एकदमै।
त्यति बेला त अब खेती गरेर खानु पर्थ्यो, यहाँ त खेती गरेर खानु पनि छैन। त्यसले गर्दाखेरि अब त्यस्तै किसिमबाट सामान्य अन्य जस्तो जीवन कसरी चाहिँ ऊ भयो त्यस्तै किसिमबाट हामीहरूको जीवन पनि अगाडि बढ्दै आयो।
त्यतिखेरका रहर चाहनाहरू चाहिँ अपुरा चाहिँ भएनन्।
भएन त्यो हामीले त्यतिखेर कल्पना गरेका कुराहरू त्यसपछि भनौँ न अब अवस्थाले, उमेर अवस्थाले पछि आएर जो हामीले सोच्थ्यौँ यस्तो हामी पनि अरूको देख्थ्यौँ नि त, देखिसके पछाडि हामी पनि यस्तो हुन पाए, यस्तो पछि भविष्यमा यस्तो हुन पाए भन्ने जुन हामीले कल्पना गर्थ्यौँ ती कल्पनाहरू सायद हाम्रो परिवारमा पुरा भएको छ।
हजुर। 8वटा दाजुभाइ होइन, दिदीबहिनीको महसुस या भनौँ त्यो खट्कियो कि खट्किएन त्यतिखेर चाहिँ?
हवस्, 8वटा दाजुभाइ। हुन्छ हुन्छ नै, अहिले पनि खड्किन्छ। दिदीबहिनी भन्ने कुरो हामीलाई चाखै हुन्छ, अन्त नभएको भएर पनि होला होइन, हामीलाई अभाव छ परिवारमा।
हजुर। त्यो तिहारको बेलामा होइन, यो चाडपर्वमा छोरी नहुँदाखेरि त घरै
एउटा एउटा चाडपर्व हरेक कुराहरू एउटा मात्रै भइदिएका भए नि अहिले त्यो हाम्रो रहर पनि पुरा हुने र त्यो एउटा दिदी या बहिनी भइदिएका ऊ पनि कति सम्पन्न हुने थिइन् होला जस्तो लाग्छ हामीलाई त। किनभने अब हामीले तिहार पर्वहरू हरेक कुराहरूमा सम्झन्छौँ कि एउटा दिदीबहिनी भएको भने 8वटा दाजुभाइले 1-1 हजार दक्षिणा दिँदाखेरि नि 8,000 हुन्थ्यो है।
एकदमै।
अनि उसलाई कति रमाइलो हुन्थ्यो होला, यत्रो परिवारमा एउटा दिदीबहिनी भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने त त्यो स्वाभाविक हो, हुन्छ, खड्किन्छ।
अहिले पनि खट्किरहन्छ त्यो कुरा।
हामी मलाई मात्रै होइन, हामी सबै दाजुभाइहरूलाई पनि त्यही हुन्छ, त्यस्तै हो।
तपाईँको स्वभाव चाहिँ कस्तो थियो? हुन त खेल्नको लागि बाहिर जानु अवस्था भएन, घर परिवारमै दाजुभाइ नै मिलिहाल्थ्यो भनेर भन्नुभयो होइन? कस्तो तपाईँको स्वभाव चाहिँ कस्तो थियो?
स्वभाव त मेरो स्वभाव भन्नाले अलिकति अलिक फरक खालकै थियो, अलिक जुझारु टाइपको, अलि प्रतिवाद गर्ने किसिमको, र कहीँ कसै कोही दबावमा नपरोस् र कसैलाई अन्याय नहोस् र त्यस्तो भएको ठाउँमा म बोल्थेँ, यस्तो हुनु हुँदैन, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने जुन स्वभावबाट म हुर्केँ, अहिले पनि मेरो त्यही हो, अहिले पनि मेरो फरक छैन स्वभावमा। जुन बेला म मानौँ 15-20 वर्षको उमेरबाट जुन स्वभाव भनेको त त्यहाँबाट सुरुवात हुन्छ, त्यही स्वभाव छ ममा अहिले पनि, फरक छैन।
हजुर।
कहीँ मैले यथार्थ जे हो त्यो मैले बोल्ने हो, कहीँ कसैलाई अन्याय भएको मैले सहन सक्दिनँ। र मेरो पहाडमा पनि कस्तो ठाउँ थियो त भौगोलिक हिसाबले हेर्दाखेरि भन्दाखेरि चारैतिर अन्य समाज गुरुङहरू मगरहरूको बाहुल्यता भएको ठाउँ र हामी बाहुन समाज भनेको एउटा सानो गाउँ मात्रै थियो।
हजुर।
र त्यहाँ गुरुङ मगरहरूको त्यो बेला अलिकति अब उहाँहरूले अरू उहरूलाई अलि हेप्ने प्रवृत्ति, उहाँहरू अलिक बलियो मोटो घाटो होइन, अरू बाहुनहरू अलिक पातला दुब्ला हुने, त्यस्तो अवस्थामा पनि मैले त्यो समाजमा पनि मैले होइन बाहुन जातीय किसिमबाट म अगाडि बढिनँ, मानवीय हिसाबले अगाडि बढ्थेँ।
हजुर।
म कसैसित डराउँथेन, न बाहुनलाई कसैले हेप्न हुँदैन भन्ने मात्रै होइन, अन्य जातिहरूलाई पनि हेप्नु हुँदैन।
अन्याय चाहिँ कसैले पनि कसैलाई गर्नुहुन्न भन्ने।
एउटा मानव संस्कार हो, व्यक्तिले जे लिएर आउँछ त्यसलाई नै अगाडि बढाउनुपर्छ भन्ने मेरो स्वभाव थियो। र मेरो परिवारमा पनि मेरो अलिकति फरक स्वभाव भनेको यही हो, यथार्थ जे हो त्यही नै हो म।
जातको हिसाबले घमण्ड या जातको हिसाबले तलमाथि त्यस्तो सोच्नुभन्दा पनि एउटा मानवले मानवलाई गर्ने व्यवहार चाहिँ गर्नुपर्छ भन्ने सोच्नु।
छैन नै, त्यो त मैले सोध्दैन। त्यो अब एउटा सिद्धान्त विचारको कुराहरू हरेक कुराहरू पनि जोडिन्छ, तर ममा त्यो सिद्धान्त र विचारभन्दा नि म मेरो स्वभावमै त्यही थियो। र मेरो हिजोको दिनमा नि अब हामी एउटा फ्यामिलीहरू अब व्यवसाय मात्रै नभएर बुवा राजनीतिज्ञ नै हुनुहुन्थ्यो, त्यसले गर्दा हामी सबैसँग घुलमिल हुने, सबैसित देखभेट गर्ने, सबैसित परिचित हुने मौका पनि हामीलाई सानैबाटै मिलेको थियो।
हजुर। हजुर। थोरै स्कुले जीवनको कुराकानी गरौँ। पढाइ कसरी सुरुवात भयो अथवा कस्तो रह्यो पढाइको त्यो बेला होइन? स्कुले जीवनका साथीहरूलाई सम्झिनुहोस् न।
सम्झिन्छु मैले त पहिलाको साथीहरूलाई, अरू साथीहरूभन्दा अहिले पनि मैले खोजी खोजी अब अहिले त साधन सुविधाले गर्दाखेरि नि हराएका साथीहरू नि भेट्न सकिने है।
सबै भेटिनु भयो। हजुर।
मैले खोज्छु र उहाँहरूले भन्नुहुन्छ कसरी सम्झनु भयो, कहाँ कसरी चाहिँ नभुलेको भन्ने किसिमको कुराकानी हुन्छ। र मैले सानोमा पनि अब सायद त्यही भएर होला मैले धेरै साथीहरू किन हुन्थ्यो त भन्दाखेरि अब बुवा प्रधान पञ्च भएको हिसाबले गर्दाखेरि पनि अनि धेरै साथीहरूले हामीलाई अलिकति माया गर्ने, प्रधानको छोरो हो भन्ने त्यस्तो किसिमको एउटा ऊ पनि हुन्थ्यो।
हजुर।
र धेरै साथीहरूले हामीलाई माया गर्ने र अनि हामीले पनि फेरि अनि हामी प्रधानका छोरा हौँ भनेर हामीले त्यस्तो कहिले पनि नगर्ने, सामान्य रूपमा जहाँ जसकोमा पनि जाने, जसकोमा गएर नि उहाँहरूले जे खानुहुन्छ हामी त्यही खान्थ्यौँ।
हजुर।
पाहुना हुन जाँदाखेरि अलिक फरक खाना हुन्थ्यो होइन पहाडतिर त्यो बेला।
हजुर।
अनि हामीहरू गएको ठाउँमा हामीले भन्थ्यौँ जे तपाईँहरूले साथीहरूले जे खान्छन् हामीले त्यही नै खाने हो भन्थ्यौँ। पहाडमा प्रायः जसो अब ढिँडो आटो भात मिक्स गरेर खाने चलन हुन्थ्यो। अलि धनीहरूले भात खाने हुन्थ्यो, अलिक मिडियम टाइपकोले आटो खाने, अलिक गरिब टाइपकोले चाहिँ ढिँडो खाने भन्ने चलन थियो।
ए
ढिँडो खाने भन्दाखेरि अलिक लुकेरै खानुपर्ने त्यस्तो स्थिति नै हुन्थ्यो।
ए हजुर।
तर हामी सबै खाना खान्थ्यौँ। हामीलाई त ढिँडो भन्ने कुरो त अहिले पनि रहरै हुन्छ सबै दाजुभाइलाई। हाम्रो खाना पनि फेरि कस्तो किसिमको भन्दाखेरि सबै दाजुभाइलाई एउटै खाना मनपर्छ। जस्तै मलाई फरक, अर्को भाइलाई फरक, दाइलाई फरक हुँदैन।
हाम्रो सबैलाई जे मनपर्ने सबैलाई त्यही मनपर्ने, एउटै क्वालिटीको खाना, त्यस्तै छ।
रोजाइ पनि उस्तै उस्तै खाले। पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ चाहिँ? पढ्न चाहिँ कतिको मन लाग्थ्यो?
अब पढाइ भन्दाखेरि अब त्यतिखेर त ट्युसन भन्ने नि हुन्थेन, स्कुल पनि अलिक टाढै हुन्थ्यो, हिँडेर जानु पर्थ्यो। अब स्कुल जाँदाखेरि लगभग 1 घन्टा 1.5 घन्टा हिँडेरै जानु पर्थ्यो।
हजुर।
र म पहिला प्राइभेट स्कुल भनेको मेरो घरको नजिकै स्कुल थियो। त्यो बेला कस्तो थियो त भन्दाखेरि अब स्कुल मात्रै हुन्थ्यो, कहिले कसको गोठमा गएर पढ्ने पानी पर्दाखेरि, कहिले कसको घरमा गएर पढ्ने। अनि तपाईँको अब कापी किताबहरू पनि त्यति हुन्थेन, हामी पाटीमा लेख्थ्यौँ।
हजुर।
एउटा कालो पाटी हुन्थ्यो, त्यसमा चाहिँ चकले लेख्ने हुन्थ्यो, त्यही मेटाउने त्यही लेख्ने हुन्थ्यो। कापी कलम भन्ने त अलिक पछि गएर मैले त हजुरको त्यो किताब नपाएर क्लास पनि 2 क्लास र 3 क्लास पनि नपढेर एकैचोटि चार क्लासमा
ए।
किताबै पाइएन। अनि फर्केर क्लास फर्किने भन्ने हुन्थ्यो, त्यसरी पढियो। त्यस पछाडि हाई स्कुल अलि टाढा थियो, अनि टाढा भए पनि त्यस्तो महसुस हुन्थेन, किन भन्दाखेरि म मेरो मात्रै लागि थिएन नि त, सबै गाउँको साथीहरू सँगै जाने सँगै आउने हुन्थ्यो। र मैले हाई स्कुल भनेको अब त्यहीँ मेरै गाउँमा नजिकै, अरूको लागि त अब टाढै हुन्थ्यो। हामीहरूको घरमा हाम्रो गाउँमा डेरा गरेर अरू बस्नुहुन्थ्यो र हाम्रो लागि चाहिँ हामीले त्यहाँबाट हेर्दाखेरि टाढा हो, तर अरूलाई त एक दिनको बाटो गरेर नि त्यो स्कुलमा आउनु पर्थ्यो। हाम्रो स्कुल भनेको एकदम पुरानो स्याङ्जाको 2020 सालमा स्थापना भएको स्कुल थियो।
हजुर।
हामीभन्दा जन्मनुभन्दा पनि 4 वर्ष पहिला पुरानो स्कुल, त्यस्तो खालको स्कुल थियो।
हजुर।
र त्यस पछाडि अब अहिले त स्कुलहरू पनि त्यही स्कुल अहिले कलेज भएको छ र ठाउँ ठाउँमा स्कुलहरू छन्।
हजुर। कतिको जानुहुन्छ स्याङ्जा चाहिँ?
अब यस्तै हुँदो रहेछ, जान रहर लाग्छ। अनि अब अहिले त स्याङ्जा यहाँ भन्दा पनि अब बाटोघाटो बिजुली सबै चिजहरू एकदम पूर्णता भएको छ। र बिचबिचमा हामी दाजुभाइहरू जान्छौँ। अहिले यो साल पनि सबै दाजुभाइहरू गएर आएको र अहिले त सुविधा छ, अब गाडी घरमै पुग्छ।
हजुर।
अब पहिला हामीहरू त यस्तो हुन्छ कि यो जति मधेसमा आइयो नि त अभावले गर्दाखेरि हो, पहाडी व्यक्तिहरू मधेसमा व्यापार बिजनेस भन्दा नि अभाव भएर त्यहाँ पहाडमा अभाव भएर मधेस झरेको प्रायः मैले त्यो देख्छु।
हजुर।
र अहिले त फेरि मधेसमा अभाव भएर पहाडतिरै फर्किने जस्तो स्थिति भइसक्यो।
एकदमै।
त्यसले गर्दाखेरि पहाड सम्पन्न भइसकेको छ। त्यसले गर्दा हामीले बिक्री वितरण नगरेर राखेका छौँ, जान्छौँ बस्छौँ र पहाडमा नि हाम्रो व्यापारै छ, सबै दाजुभाइहरू व्यापार गरेर बस्ने यस्तै खालको छ।
हजुर।
जाने आउने, अब जाने भन्दाखेरि पनि अलि त्यति ठ्याक्कै भने जस्तो त अलि हुँदैन, जाने जस्तो रहर इच्छा अनुसारको चाहिँ त्यो अलि नहुँदो रहेछ।
एकदमै।
त्यही पनि हामी मिलाएर बेला बेलामा जाने, सबै त्यहाँ भएका दाजुभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने त्यो काम चाहिँ चलिरहेको हुन्छ र हामी त्यसलाई निरन्तर दिने हो, जान्छौँ।
जस्तो अब तपाईँहरू स्याङ्जाको बासी होइन, बाँकेमा आउनुभयो, बाँकेको कोहलपुरमा, त्यतिखेर चाहिँ कस्तो परिवर्तन अथवा हुन्छ नि अब एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरिको त्यो यहाँ आउँदाखेरिको वातावरणलाई चाहिँ कसरी लिनुभयो, कति समय लाग्यो एडजस्ट हुन?
त्यस्तो खासै भएन, किन भन्दाखेरि हामी यहाँ आउँदाखेरि नि अब अहिले त यस्तो जनघनत्व बढी छैन, त्यो बेला जनघनत्व थिएन, पातलो थियो, अब बजारै थिएन, सामान्य बजारहरू 10-8वटा चाहिँ पक्की घरहरू थिए, सबै टाइलका घरहरू फुस्का घरहरू थिए। त्यसले गर्दाखेरि यति भिड भडाका पनि हुन्थेन, कोही यसो 5-7 जना मान्छेहरू हिँड्दाखेरि पनि कहाँबाट आयो ती मान्छे भन्ने हुन्थ्यो। अनि त्यसले गर्दाखेरि हामीलाई घुलमिल हुनलाई समाजमा जस्तै त्यतिखेर एकदम के अब बढी जस्तै पोखरा काठमाडौँ जस्तो भएको भए गाह्रो हुन्थ्यो होला घुलमिल गर्नलाई, हामीलाई त गाह्रो भएन।
हजुर। एकदमै।
सो मैले त सजिलै महसुस गरेँ, केही जस्तो पनि लागेन मलाई।
कति सालको कुरा हो त्यो?
50-51 सालको कुरा हो त्यतिखेरबाट। अनि मैले हामीहरूको उद्योग थियो अनि पसल पनि मैले त्यो बेलाबाट सुरुवात गरेँ। त्यस पछाडि अब सबै दाजुभाइहरू व्यापार बिजनेसमै लाग्नुभयो र अहिले हामी अब यहीँ नजिक घर त हामीले लगभग लगभग सबै घरहरू त अब कोहीले दुईवटा कोहीले तिनवटा घर पनि अब बनाएर राखिएको छ। अनि तर व्यापार बिजनेसहरू गर्दाखेरि हामी दाजुभाइको सल्लाह अनुसार नै गर्छौँ। सानोतिनो व्यापारहरू त आफ्नो आफ्नो तरिकाले गर्ने कुरा भइहाल्यो, नत्र भने सल्लाह अनुसार नै हामी चाहिँ गरेका छौँ। र एक भाइ काठमाडौँ, एक भाइ वहीँ स्याङ्जा, 6 भाइ हामी यहाँ छौँ।
छ भाइ यहीँ हुनुहुन्छ।
कहिले लागेन हुन्छ नि अब यो सेक्टरबाट अथवा हुन्छ बुवा हुन त तपाईँले पुस्तौँदेखि यो व्यापार व्यवसाय चल्दै आइरहेको छ भनेर भन्नुभयो, कहिले तपाईँलाई त्यो भान भयो कि भएन म बिजनेस सेक्टरबाट अरू पेसा चाहिँ अगाल्ने पाए हुन्थ्यो अथवा अगालेको भए हुन्थ्यो भन्ने सोच आयो कि आएन?
आएन, बिजनेसै ठिक। अब
के कुराले चाहिँ बिजनेस नै तपाईँलाई ठिक लाग्यो तपाईँको कुराकानी गर्दाखेरि चाहिँ?
नै अब यस्तो छ, हामी त बिजनेसभन्दा अर्को भनेको त अब किसानी हो। किसानी भनेको त सम्भावनै छैन र त्यस पछाडि भनेको जागिर नोकरी होइन। अब हामी नोकरी खानुभन्दा पनि नोकरी दिनुपर्छ, हामीले नोकरी खुवाउनुपर्छ, हामीले रोजगार दिनुपर्छ भन्ने हामीलाई त्यो भावनाले प्रेरित गर्यो। र हामी कि अब यो जागिर खानुपर्छ भनेर त हामीले अब छोराछोरीहरूलाई पनि भनेको छैन, बिजनेसै गर्नुपर्छ, हामीले जागिर खाने होइन जागिर दिनुपर्छ भन्ने किसिमबाट हाम्रो परिवार अगाडि बढ्यो। र पनि अहिले हामीले करिबन 200 जनाको हाराहारीमा हामीले रोजगारी पनि दिएका छौँ। त्यसले गर्दाखेरि हामीले त अब जागिर खाने भन्ने कुरो त कल्पनै पनि भएन, त्यसरी नै अगाडि बढ्यो र यसरी नै अगाडि बढ्नुपर्छ भनेर हामीले अरू सन्तानहरूलाई पनि हामीले यही भन्छौँ।
अहिले पनि तपाईँको प्रोत्साहन चाहिँ त्यही नै हुन्छ, सकेसम्म व्यापार नै गर, व्यापारमै अगाडि बढ भन्ने।
त्यही हुन्छ, व्यापारै गर्नुपर्छ, उद्योग खोल्नुपर्छ, हामीले रोजगारी दिनुपर्छ, यही हो हाम्रो सिद्धान्त।
चुनौतीहरू के छन् व्यापार बिजनेसमा चाहिँ होइन? अब व्यापार लगानी गर्नुहुन्छ, लगानी अथवा भने जस्तो भएन भने कति धेरैजना पलायन हुने अवस्था पनि छ, नेपालमा केही छैन भनेर वैदेशिक रोजगारीमा जाने पनि चलिआएको छ होइन?
अब छ
तपाईँहरू कसरी एडजस्ट हुनुभएको छ, के छ चुनौती, के छ?
चुनौती त अब थुप्रै खालका चुनौतीहरू छन् र अब अहिले आएर खास चुनौती भन्दा पनि जुन लकडाउन भयो कोभिडको कारणले गर्दाखेरि, यसको कारणले गर्दाखेरि पनि धेरै व्यवसायहरूलाई पलायन हुने अवस्था पनि भयो र कतिको चाहिँ कारोबार डामाडोल हुने अवस्था पनि आयो। कति अब ब्याङ्किङ कारोबारबाट गर्ने व्यवसायहरूलाई त अब अहिलेसम्म पनि सकसै छ र यस्तो अवस्थामा पनि अब व्यवसायहरूलाई केही हुनुपर्थ्यो, केही राहत हुनुपर्थ्यो, केही सरकारले हेर्नुपर्थ्यो भन्ने जुन किसिमको एउटा सोचाइ थियो त्यो कति पनि भएन। र हामी के भन्छौँ त भन्दाखेरि अवस्था जो व्यापार बिजनेस उद्योग सञ्चालन गर्नेले अहिले नेपालको कन्डिसन हेर्दाखेरि आफैमा प्रेरित भएर आफैमा लगानी सबै रिस्क आफै गर्नुपर्ने अवस्था जुन छ यो चाहिँ दुर्भाग्य नै हो, व्यवसायहरूको लागि एउटा दुर्भाग्य नै हो। किन भन्दाखेरि अब केही यस्तो अवस्थामा पनि अब जस्तै कोभिडको अवस्थामा अब सरकारले यो गऱ्यौँ ऊ गऱ्यौँ, यति अरब सिद्धियो यति खरब सिद्धियो भन्ने जुन बजेट सिद्धिएको कुरा त आयो, तर कहाँ कसरी सिद्धियो भन्ने कुरा आएन। र यसको मार सबैभन्दा बढी व्यवसायलाई नै परेको देखियो र व्यवसाय पनि अब यता सेक्टर त ध्वस्त पनि भएर गयो, त्यसपछि होटेल र त्यसपछि अरू क्रमशः त्यही किसिमबाट हुँदै गयो। र म फेरि औषधि व्यवसाय भएको कारणले गर्दाखेरि मेरो हुन त रिस्कको काम पनि थियो, तर मेरो पसल चाहिँ बन्द भएन, मेरो अरू पसलहरू चाहिँ बन्द भए।
बन्द हुने चाहिँ भएन। हजुर।
अब समस्या त अब अन्य व्यवसायहरूले जे झेल्नुभयो त्योभन्दा कम नभएर मैले बढी नै झेलेँ होला, कम मैले पनि झेलेको छैन। अहिले त्यसको मार जुन किसिमको अहिले मार परिरहेको छ त्यो बिजनेस त्यो बेलामा अलिकति डिसब्यालेन्स जुन भएको थियो त्यो अहिले पनि लाइनमा अहिलेसम्म आएको छैन, सबैको त्यस्तै अवस्था छ। यसमा त अहिले पनि म के भन्छु त भन्दा सरकारले केही न केही ब्याङ्कहरू लोन सम्बन्धीको अनि यो ऋण छुट गर्ने भनेको होइन क्या, यसको अवस्था हेरेर त्यो व्यवसायको अवस्था हेरेर त्यसलाई के सहुलियत दिन सकिन्छ त्यो दिनुपर्छ भन्ने कुरा अहिले पनि मैले राख्छु। घर भाडाका कुराहरू छन्, घर भाडा छुट दिने अरे, घर भाडा छुट मात्रै दिएर भनेको त्यो राज्यको दायित्व के हो त? घर भाडा छुट दिँदै गर्दा उसले नि त लोनमा काम गरिरहेको छ, छुट दिन चाहेर पनि सक्दैन भने राज्यको के हो त दायित्व? त्यो राज्यको दायित्व पुरा नभएको देख्दा मलाई चाहिँ एकदम दुःखै लाग्छ र अझै पनि यो हुनुपर्छ, राज्यले केही न केही व्यवसायहरूको लागि उद्योगीहरूको लागि चाहिँ हेर्नुपर्छ भन्ने धारणा मेरो अहिले पनि छ।
हजुर। भर्खरै मात्र कोहलपुर उद्योग वाणिज्य सङ्घ कोहलपुरमा भएको चुनावमा साझा समावेशी प्यानलको बाट अध्यक्ष पदमा तपाईँ चुनाव लड्नुभयो र 300 मतले पराजित हुनुभयो होइन?
हजुर हजुर,
कस्तो लाग्यो? एक किसिमको तपाईँसँग उत्साह थियो होला होइन, एक किसिमको म जित्छु भनेर नै चुनावमा जानुभएको, त्यो नतिजा यस्तो आउँदाखेरि तपाईँले कसरी आफूलाई सम्हाल्नुभयो?
यो त मेरो लागि त सामान्य कुरा हो, किन भन्दाखेरि म चुनावमा योभन्दा पहिला पनि उठेको हो र म उद्योग वाणिज्य सङ्घ कोहलपुर उद्योग वाणिज्य सङ्घ पहिला कोहलपुर उद्योग व्यापार सङ्घ थियो, यो व्यापार सङ्घ पनि मेरो एउटा सोचाइ कि नेपालमा म जाँदै गर्दाखेरि मैले पसल दर्ता गर्न भनेर म नेपालमा जाँदाखेरि त्यहाँको व्यवहार हेर्दाखेरि मलाई अलिक चित्त बुझेन। अनि मैले यसो सोचेँ किन यो त अब हामीले गर्न किन नसकिन् त। अनि कोलपुरको व्यवसायहरूलाई मलाई हेर्ने दृष्टिकोण उहाँहरूले त्यो गरेर राख्नुभयो भनेपछि अरूको लागि पनि त त्यही दृष्टिकोण हुनसक्छ। त्यसले गर्दाखेरि यो चाहिँ गलत भयो भनेर अनि मैले त्यसपछि कोलपुरमा आएर यो उद्योग वाणिज्य सङ्घ गठन गरेको। र त्यो बेलामा मलाई साथ दिने साथीहरू पनि हुनुहुन्छ, मैले एक्लै गठन गरेको त होइन, तर यो उद्योग वाणिज्य सङ्घ गठन गर्नुपर्छ भनेर मैले यसको नेतृत्व अगुवाई चाहिँ मैले नै गरेको थिएँ।
सुरुवातीको दिनमा लबिङ गर्ने तपाईँ, गठन गर्ने भूमिका तपाईँको भयो र अहिले व्यापारीहरूले तपाईँलाई नपत्याएको हो त?
मलाई त व्यवसायहरूले भन्दै गर्दाखेरि त मलाई नपत्याएको भन्दाखेरि त मैले त्यो कल्पना नै गर्दिनँ। म व्यवसायको लागि म एकदम मैले भने मेरो नारा अनुसार म लोकप्रिय छु र अहिले पनि म व्यवसायको अध्यक्ष बराबरै छु। किन भन्दाखेरि अब यो कुराहरू हजुरले निकालिहाल्नुभयो र नपत्ताको भए म 3 पटकसम्म उपाध्यक्ष उहाँ व्यवसायहरूले नै बनाउनु भएको, म एक पटक महासचिव र 2 पटक सल्लाहकार हुँदै र अहिले उद्योग वाणिज्य सङ्घमा जुन किसिमको व्यथितिबाट म निर्वाचनमा पराजय भएँ त्यसले गर्दाखेरि मैले त भने अब अरूलाई हेर्नुभयो धेरै पटक, मेरो लागि अन्तिम एक पटक भन्ने मेरो नारा थियो, अन्तिम एक पटकै हो।
तपाईँको नारा
र म यसपछि उद्योग वाणिज्य सङ्घमा म चुनाव निर्वाचन उठ्ने पनि होइन। तर यहाँको जुन व्यथिति छ नि, यो व्यथिति तोड्नुपर्छ भनेर म अहिले पनि निरन्तर लाग्छु। र उहाँहरूले खास गरेर अहिले निवर्तमान अध्यक्ष चक्रबहादुर अधिकारीजीलाई उहाँलाई नै मैले यो विषयको जिम्मा उहाँले लिनुपर्छ। किन भन्छु त भन्दाखेरि उहाँ केन्द्रीय सदस्य पनि हो। र जुन किसिमबाट उहाँले मैले मेरो के थियो त भन्दाखेरि व्यवसाय स्वतन्त्रताको लागि नै मेरो लडाइँ थियो, फेरि पनि व्यवसाय स्वतन्त्रता हुन सकेन। र हजुरले नपत्ताकै हो त भन्दाखेरि मलाई व्यवसायहरूले त एकदम पत्ताउनु भएको, तर कसले पत्ताएन त भन्दाखेरि जो गैर व्यवसायहरू हुनुहुन्थ्यो, जसले यो राजनीतिको लागि चुनावको लागि राजनीतिक तरिकाबाट चाहिँ भोटर बनाउनु भएको थियो, उहाँहरूले मलाई पत्ताउनु भएन। र उहाँहरूसँग मैले हात जोड्न पनि गइनँ, म जाँदा पनि जाँदिनँ। म व्यवसायहरूको लागि उठेको, व्यवसायहरूले मलाई पत्ताउनु भयो। उहाँहरूले अब मैले त त्यो पनि भन्दिनँ, मैले मसित किन भन्दा प्रुफ छ, प्रमाण छ। उहाँहरूले अहिले जुन किसिमबाट अब विजय भएँ भनेर उहाँहरूले भन्नुभएको छ, उहाँलाई पनि ढुक्क छैन। किन भन्दा उहाँहरूले गल्ती गर्नुभएको छ, उहाँहरूले किर्ते भोट बनाएर निर्वाचन विजय हुनुभएको छ।
हुन्छ, चुनाव या थोरै यस्तो यो अलिकति चुनाव भनिसकेपछि हार जित त भइ नै हाल्छ होइन?
र मैले थोरै कुरा राख्छु, त्यो स्वाभाविक हो, मैले त्यसलाई स्वीकार गर्छु होइन।
हुन्छ, यो कुराले हामी यहीँ नै रोकेर थोरै म तपाईँसँग अलिकति जान्न चाहेँ। पद रहला नहला, पदमा हामी बसौँला नबसौँला, तपाईँले गर्ने जिम्मेवारी जुन छ, व्यवसायले तपाईँले गर्ने जुन किसिमको एउटा भनौँ न सद्भाव छ, जुन किसिमको सम्बन्ध छ, त्यो कहिले पनि नटुटोस्, त्यो प्रगाढ हुँदै जाओस् भन्न चाहन्छु। र अलिकति म जोड्न चाहन्छु, अहिलेको जुन कोभिड पछिको जुन यो व्यवसाय जुन धरापमा पऱ्यो होइन, फेरि पनि सामान्य रूपमा अगाडि बढिरहँदाखेरि फेरि पनि त्यो कोभिडकोले अलिकति हामीलाई अलिकति तर्साइरहेको अवस्था छ। अब कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ?
अब यो कोभिड भन्ने कुरा गर्दाखेरि नि मैले हजुरले फेरि यता आउनुभयो, म उता उद्योग वाणिज्य सङ्घतिर यता फर्काइदिनु भयो। कोभिडको जो सुरुवात गत वर्ष यही बेलाबाट सुरुवात भएको थियो र मैले यो कोभिडमा मैले देखेँ भन्ने मात्रै कुरा होइन, मैले भोगेका कुराहरू। अब त्यो आफैले आफैलाई भन्दाखेरि त फेरि मिल्न नमिल्ने पनि होला, तर म एउटा यस्तो व्यक्ति थिएँ जो बेला कोभिड भएको थियो त्यो बेला घरबाट बाहिर हेर्दाखेरि पनि मास्क लगाएर अनि यो फेस मास्क लगाएर चस्मा लगाएर हातमा पन्जा लगाएर झ्यालबाट हेर्नुपर्ने बेलामा म बाहिर निस्केर सामाजिक कार्य गर्ने सायद पहिलो व्यक्ति थिएँ होला म नेपालमा। म निरन्तर एक महिनासम्म मैले बाटोमा हिँड्ने यात्रीहरूलाई अब गन्तव्य स्थानमा पुर्याउनेदेखि लिएर मैले यो नगरभित्र मात्रै नभएर नेपालगञ्ज बाँसगढीसम्म यो सेनिटाइजर जो गर्ने काम गरेको थियो, सायद मै मात्रै थिएँ नेपालमा, मभन्दा अर्को मान्छे कोही पनि थिएन कि मैले यो दावाका साथ भन्न सक्छु। त्यो बेलामा म आफैले गाडी ड्राइभिङ गरेर सेनिटाइजर चाहिँ त हरेक घर घरमा सेनिटाइजर गरेर हरेक मान्छे कोभिड भएको ठाउँमा क्वारेन्टाइनभित्र गएर मैले सेनिटाइजर गर्ने व्यक्ति।
र त्यो बेला मान्छेले मान्छेलाई छुन हुन्न भन्ने बेलामा मैले मेरो आफ्नै गाडीमा राखेर मैले गन्तव्य स्थान बर्दिया सुर्खेत पुर्याउने गर्दथेँ।
हजुर।
र मलाई एउटा दुःखको कुरा के पनि छ भन्दाखेरि अहिले कोभिडको बेलामा काम गरेका मान्छेहरूलाई सम्मान गर्दैछ जुन सरकारले, जुन निकायहरूले जुन सम्मान गर्दैछन्, मलाई त्यहाँनिर चाहिँ दुःख लागेको छ। सामाजिक कार्य भन्ने नि यस्तै रहेछ। मूल्याङ्कन गर्ने को हो, यसको मूल्याङ्कन कसले गर्दो रहेछ, मैले त्यो खोजिरहेको छु। र मैले यो के के गरेँ भन्ने कुराहरू मैले त्यसको प्रमाणसहित मैले एउटा कार्यक्रम गर्ने होला नि छु। कसरी मूल्याङ्कन हुँदो रहेछ त? मैले यत्रो काम गरेर हिँडेँ, त्यस पछाडि बल्ल एक महिना पछाडि अरू जोडिनु भएको छ होइन, बाहिर निस्केर ऊ त मरेन नि त, उसलाई त कोभिड भएन नि त, हामी निस्केकै होला भनेर त्यसपछि निस्किनु भएको छ। त्यस्तो कार्य गरेर हिँड्दाखेरि पनि खै मूल्याङ्कन चाहिँ नहुँदो रहेछ। मूल्याङ्कन भनेर मलाई पुरस्कार चाहिएको होइन, एउटा सम्मान, एउटा सम्झने कुरा त हुनुपर्छ नि त। त्यस्तै कुरा म त्यो उद्योग वाणिज्य सङ्घतिरै दोहोरिन्छु र मैले त्यही भन्छु। आज मैले 25-25 वर्षसम्म उद्योग वाणिज्य सङ्घमा जुन किसिमले काम गरेँ, म पदमा हुँदा पनि नहुँदा पनि मैले निरन्तर यो काम कार्य गर्दै आउँदाखेरि र मैले व्यवसाय स्वतन्त्र, म किन त व्यवसायको लागि नै लडेको हो, म मेरो लागि लडेको होइन, मेरो लागि मैले चिनाउनु थिएन, मैले व्यवसायको लागि केही गर्छु भन्ने मसित एउटा आँट र हिम्मत थियो, त्यो चिज मैले प्रयोग गर्न पाइनँ र मलाई प्रयोग गर्न दिएन, षड्यन्त्र भयो भन्छु मैले त। किन भन्दाखेरि मैले जुन कृत्यको कुरा गरेँ, उहाँहरू मसित प्रमाण छ, त्यो प्रुभ गरेर मैले देखाउन सक्छु।
हजुर।
उहाँहरूले जुन किसिमले गैर व्यापारीहरूलाई व्यापारी बनाएर ल्याइयो नि त, अनि त्यस पछाडि अब व्यवसाय स्वतन्त्र कसरी हुन्छ त? मैले व्यवसाय कसलाई भन्छु त भन्दाखेरि जसले तपाईँको प्यान र करबाट चाहिँ दर्ता गरेर वाणिज्यबाट अरू विभागबाट दर्ता गरेर आएर जसले व्यवसाय गर्छ त्यसलाई मैले व्यवसाय भन्छु।
सो भोट हाल्ने मतदाताहरूको त एउटा हुन्छ नि, उहाँहरूको चाहिँ व्यावसायिक दर्ता गरेको नै प्रमाणले नै भोट हालिएको भन्ने पनि सुनेको छ, हामीले कुराकानी पनि गरेका थियौँ होइन?
त्यो पनि हो। र उहाँहरूले व्यवसाय प्रमाण बनाएर नि, कतिपय प्रमाण बनाएर नि ल्याउनु भयो भोट हाल्नको लागि, अनि प्रमाण कतिपय प्रमाणहरू झुट छन्, निराधार छन्, उहाँहरूले ल्याएको चिजहरू गैर कानुनीबाट ल्याउनु भएको छ है।
भनेको त्यो प्रमाण नै झुटो हो त, प्रमाण नै झुटो हो त।
तपाईँको दर्ता गर्ने ठाउँमा निकायहरूमा दर्तै नगरिकन उहाँहरूले नाम मात्रै कम्प्युटरमा चढाउनु भएको छ। मैले त्यस्तोलाई व्यवसाय मान्दिनँ। र मैले व्यवसाय कसलाई मान्छु त भन्दाखेरि जसले व्यवसाय पीडा बुझेको छ, जसले व्यवसाय भोगेको छ, जसले व्यवसाय गरेको छ, मैले त्यस्तोलाई व्यवसाय मान्छु। त्यसको लागि खुलेको यो सङ्घ हो। यहाँ चाहिँ राजनीति गर्नको लागि कृत्य व्यवसायहरू बनाएर चुनाव जितेर यस पछाडिको पद खडा गर्नको लागि यो गरेको होइन। यसको अब्जस चक्रबहादुर अधिकारीले लिनुपर्छ र भोग्नुपर्छ। यो कुरा चाहिँ मैले यस पछाडि प्रुभ गरेर देखाउँछु। यहाँ उहाँहरूको कारणले गर्दाखेरि अहिले अर्को उद्योग वाणिज्य सङ्घ कोल्हापुरमा जन्मदैछ।
हुन्छ हुन्छ हुन्छ। जस्तो अब जुन किसिमको समस्या तपाईँले भोग्नुभयो, जुन समस्या तपाईँले यहाँ देखाउनु भयो, जुन किसिमको चित्त बुझाइ छ, दुखाइ छ, त्यो पक्कै पनि तपाईँहरू बिच बसेर हुन्छ, तपाईँहरू भनेको एउटा परिवार हो नि त होइन? परिवारको सदस्य विखण्डन भयो भने जस्तै तपाईँको एउटा परिवार छ, अहिलेसम्म हामी सङ्गठित भएर अगाडि बढिरहेका छौँ भन्नुभयो नि, त्यो पनि एउटा तपाईँको परिवार हो नि त होइन? त्यहाँभित्र बसेर पनि तपाईँको जे चित्त बुझाइ छ र त्यो छिटो समाधान होस् होइन भन्ने हाम्रो कामना पनि रहेको छ। अन्तिममा छौँ, अन्तिममा तपाईँको योजना चाहिँ के छ?
अब मेरो योजनाहरू त थुप्रै योजना, व्यवसायी नै हो म।
हजुर
अब मैले अहिले योजना कतिपय कुराहरू अब सार्वजनिक गर्ने हुन्छ, कतिपय कुराहरू नगर्ने पनि हुन्छ। अब योजना त हामी व्यवसाय नै हो, व्यवसायभन्दा अर्को योजना छैन। मैले थप एउटा योजना जुन किसिमले मैले भने हामीले रोजगारदाता हो, हामी रोजगार दिनुपर्छ।
हजुर
अब मैले एउटा बृहत किसिमको एउटा योजना बनाएको छु। अब त्यो अहिले मैले सुरुवात नगरेसम्म, अब स्टार्टिङ नभएसम्म यस्तो योजना भनेर मैले भन्न यहाँ चाहिनँ।
हजुर
र म अब योजना भन्नाले अब व्यापार व्यवसायभन्दा फरक किसिमको योजना होइन। र म अब योजना मेरो त प्रमुख योजना भनेको त अब म आधा समय मैले जस्तै मैले आफूले भोग्नेको आधा समय मैले व्यवसाय र उद्योगीहरूको लागि पनि दिने हो। मेरो योजना प्रमुख त्यही हो कि उहाँहरूलाई कहीँ दुःख नपरोस् र आपत नपरोस्।
एकदमै
मैले चुनावको क्रममा नि भन्ने गर्थेँ, तपाईँहरूलाई सकभर दुःख नहोस्, कहिले दुःख नपरोस्, आपत नपरोस्, पऱ्यो भने मलाई सम्झनु होला भनेर मैले कार्ड दिएँ, सबैलाई कार्ड दिएको थिएँ।
हजुर।
मलाई सम्झँदाखेरि घडी हेरेर सम्झाउनु पनि पर्दैन। मलाई राति 12 बजे सम्झिने हुन्छ, दिउँसो 12 बजे सम्झिनु हुन्छ, जतिखेर समस्या पऱ्यो त्यतिखेर सम्झनु होला भन्ने व्यक्ति हो। त्यसले गर्दाखेरि मैले आधा समय, मेरो आधा योजना भनेको व्यवसायको लागि हुन्छ। मैले नेतृत्व गर्दैन, तर व्यवसायको लागि मैले व्यवसाय स्वतन्त्रको लागि म लडिरहन्छु, किनभने म व्यवसायी हो, पीडा त मैले नि त भोगेको छु, मैले त्यस्तै पीडा अरूले नभोगोस् भनेर मैले आधा समय मैले व्यवसाय र उद्योगीहरूको लागि नै दिन्छु।
व्यवसायको हक हितको लागि होइन? एकदम एकदमै एकदमै।
केही राम्रोको लागि, केही सहयोगको लागि पद र त्यो नेतृत्वमा नै हुनुपर्छ भन्ने पनि छैन होइन। बाहिरबाटै पनि हामीले गर्न सक्ने लबिङ चाहिँ हामीले गर्न सक्छौँ। त्यसको उदाहरण तपाईँ बन्नुहुनेछ भन्ने हामीले एउटा विश्वास पनि लिएका छौँ। जस्तो हुन्छ नि नेपालमा केही छैन, व्यापार बिजनेस पनि डुब्छ भनेर जुन बाहिर जानेको सङ्ख्या बढिरहेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई नेपालमा धेरै चिजहरू छ। अहिलेभन्दा तपाईँको 30-25 वर्ष पहिला कहाँ अरब गएर आयो अरे भन्दाखेरि नौलो हुन्थ्यो नि। अब अहिले अस्ट्रेलिया र चाहिँ तपाईँको जापान कोरिया जाँदाखेरि नि अभाव भएछ त्यहाँभन्दा यहाँ सम्पन्न भइसकेको छ।
एकदमै।
हामी त्यही पारामा छौँ पहिलाकोमा। तर अहिले यहाँ के त भन्दा एउटा सामान्य ठेला लिएर फलफुल लिएर हिँड्ने पनि दिनको 2000 रुपियाँ कमाउँछ कि, नाफा कमाउँछ कि, 60,000 रुपियाँ भयो नि। यहाँ तपाईँको 3 लाख रुपियाँ खर्च गरेर महिनाको चाहिँ 20,000 25,000 रुपियाँ कमाएर ल्याउने, एकातिर त्यो छ, अर्कोतिर रिस्क छ, अर्कोतिर जोखिम छ, अर्कोतिर चाहिँ घर परिवार छोडेर जानु छ। त्यसले गर्दाखेरि हामी त के भन्छौँ त भन्दाखेरि सरकारले पनि त्यस्तो किसिमको नीति ल्याउनु पऱ्यो। हुन त सरकारले रोमान्स आछ, उताबाट विदेशको पैसा आछ भनेर मक्खै पर्ने स्थितिको कुराकानी छ। हामी त के भन्छौँ ट्रेडिङ, त्यो किसिमको ट्रेनिङहरू दिएर हामीले यो देशमा नभएको चिज केही पनि छैन, यहाँ यो देशमा भएको चिजलाई प्रयोग गरौँ न त है। उहाँहरू जुन किसिमले पलायन, विदेश पलायन भइराख्नु भएको छ, विदेश जानुभएको छ नि, उहाँहरू त क्षमता सिप हरेक चिज भएको व्यक्तिहरू जानुपर्छ नि, त्यो चिजलाई हामीले यहाँ प्रयोग गरौँ न, यहीँ सुन्छ त। किन भन्दाखेरि यहाँ गरेको जुन अहिले कोरोनाको कारणले गर्दाखेरि डुब्ने, धराशायी हुने, त्यो त अब अलिकति अभिज्ञ, अब एक किसिमले भन्नाले सिधै आएर व्यवसायमा हात हालेर पैसा लगानी गर्छु कमाइहाल्छु त्यो पनि छैन। आइडियाहरू त हुनु पऱ्यो नि त, त्यति सजिलो त कहाँ छ र? पैसा हुने बित्तिकै त कमाउनु भए त दुनियाँले कमाउँथ्यो नि त, त्यो होइन। तरिका हुनु पऱ्यो, ट्रेनिङहरू लिनु पऱ्यो, कुन व्यवसाय गर्दाखेरि के छ कस्तो छ बुझ्नु पऱ्यो, अनि बुझिसके पछाडि व्यवसाय गर्नलाई त राम्रो छ। त्यसले गर्दाखेरि युवाहरू अब पलायन हुनुपर्ने अवस्था छैन। हाम्रो सेक्टरबाट हामीले गरिरहेका छौँ नि, यस्तै सबैले गरिदिनु भने त युवाहरू जानु पनि त पर्दैन।
हजुर,
मैले जस्तै 100-200 जनालाई हामीले चाहिँ रोजगारी दिएको छ भने त्यस्तै किसिमले रोजगारी दिनु पऱ्यो र व्यवसायलाई अगाडि बढाउनु पऱ्यो। अहिले चाहिँ होमस्टेहरूदेखि लिएर साना साना व्यवसायहरू, साना साना उद्योगहरूलाई अगाडि बढाउनु पऱ्यो। यसमा सरकारको पनि केही दायित्व त हुनुपर्छ, हामीले मात्रै गर्छौँ भनेर भएन क्या, सरकारले पनि 50-50को योजना लिएर आउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि विदेशमा पलायन नहुने एउटा नीति सरकारले ल्याउनु पऱ्यो क्या। रोकिसकेपछि अनि कुन कसरी जाने त भन्ने कुरो त यहाँ नेपालमा त हामी जस्ता बिजनेसम्यानहरू त थुप्रै हुनुहुन्छ नि त, यहाँ जे पनि छ, यहाँ नभएको केही पनि छैन।
एकदमै।
नबुझेर सरकारले विदेशै जानु पऱ्यो भन्ने किसिमको एउटा उद्देश्य राखेर त्यस्तो क्राइटेरिया बनाउनु पऱ्यो कि विदेश के को लागि जाने, सिक्नुको लागि चाहिँ पठाओस् न, सिकेर यहाँ आएर चाहिँ केही उद्यमी बन्नुहोस् न, विदेश जानुहोस् कमाउनुहोस् भनेपछि उसले विदेशीमा गएर कमाउने भन्दा अर्को नियत भएन क्या। त्यसले गर्दा सरकारले के को लागि जाने हो त नि, तपाईँहरू जागिर खानको लागि जाने हो कि केही सिक्नको लागि जाने हो, ट्रेनिङको लागि जाने हो, ट्रेनिङको लागि सरकारले त्यसको व्यवस्थापन गरिदिनु पऱ्यो क्या। उसले त्यो उहाँबाट सिकेर आइसकेपछि यहाँ सरकारले लगानीको व्यवस्थापन गरिदिनु पऱ्यो क्या। तिर्छ नि त, ऋण भन्ने कुरो त तिर्छ नि, तर सरकारले यो विषयमा सरकारले अलिकति चाहिँ एउटा आफ्नो के हो त कर्तव्य, सरकारबाट गर्ने के हो त भन्ने कुरो चाहिँ अगाडि नबढाएसम्म विदेश जाने क्रम त रोकिँदैन, तर रोकिनुपर्छ भन्ने चाहिँ मान्यता हाम्रो
रोकिँदैन। त्यो स्वयं हामीले पनि नेपालमै बसेर म केही गर्छु भन्ने सोच राख्नु पर्यो र त्यो सोच अनुसारको सरकार चाहिँ एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नु पर्यो।
पर्छ। त्यो भए पछाडि अब हाम्रो नेपालमा नभएको चिज मैले केही पनि देख्दिनँ, सबै कुराहरू सम्भव छ, हुन्छ, त्यो हुनुपर्छ।
हजुर। हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धन्यवाद। जसरी व्यापारको हकहितको लागि लडिरहनु भएको छ, त्यो तपाईँ को यो जुन उद्देश्य छ त्यो लक्ष्य कहिले पनि नडगमगाओस् भन्न चाहन्छु। फेरि पनि धन्यवाद छ।
धन्यवाद छ यहाँहरू सबै परिवारलाई, आज मलाई यहाँ आएर आफ्ना दुई कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई म आभार व्यक्त गर्दै अब आउँदै गरेको मैले त नयाँ वर्ष पनि सुरु भयो, मौकामा मैले शुभकामना पनि सबै उद्योगी व्यवसायहरूलाई र मलाई सहयोग समर्थन गर्ने र सम्पूर्ण व्यवसायहरू जे जति हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई पनि म शुभकामना टक्राउँदै बिदा हुन्छु। हस्त, नमस्कार,
हुन्छ, तपाईँले पनि धेरै धेरै शुभकामना नयाँ वर्षको आउँदै गरेको।
धन्यवाद।
हस्। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो एक कुशल व्यवसायी विष्णु प्रसाद खनाल। हस्त, आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।